दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला बजारमा तपाईँ केही किन्न जानुभयो भने कुनै पनि वस्तुको दाम सोध्ने बित्तिकै तपाईँलाई रिङ्गटा चल्न सक्छ। सबैभन्दा बढी यति बेला बजारमा महँगिएको सामान केही छ भने त्यो हो दैनिक उपभोग्य गर्ने तरकारी। 140% देखि 180% को हाराहारीमा अहिले तरकारीमा भाउ बढेको देखिन्छ। प्रत्येक दिन लगभग 1800-1400 भन्दा बढी टन तरकारी काठमाडौँ उपत्यकामा खपत हुने गरेको छ। आउने माध्यमहरू सीमित भए पनि दुःख सुख गरेर काठमाडौँवासीले, उपत्यकावासीले तरकारी किनेर खाएकै छन्। यद्यपि मारमाथि मार परिरहँदा विकल्पको खोजी गर्न अझै सकिएको छैन। करेसाबारीको तरकारीको कन्सेप्ट पनि नआएको होइन, तर पर्याप्त हुन सकेको देखिन्न। दिनहुँ उपभोग्य गर्ने वस्तु एकाएक किन महँगिन्छ? तरकारी महँगिनु कसको कारणले हो? किसानले उब्जाएको तरकारी बजारसम्म आइपुग्दा किसान जहिले गरिब भइरहने, बिचौलियाहरू दिनानुदिन धनी हुँदै जाने, काठमाडौँमा बसेर बेच्नेहरू बढी मनज्ञ पैसा कमाउने प्रवृत्ति बढेर गएको कतिपय रिसर्चहरूले पनि देखाउँछन्। त्यसो हो भने किसानहरू उब्जाउने किसानहरू, पैसा कमाउने बिचौलियाहरू र मारमा पर्ने उपभोक्ताहरू कसलाई फाइदा हुँदैछ? यो यावत प्रश्न हो र हामी प्रश्नको उत्तर खोतल्ने प्रयास गर्यौँ। सरकारी अधिकारीहरूसँग सम्पर्क गर्दा उहाँहरू टेलिभिजनमा आएर बोल्न रुचाउनु भएन, हामीबाट पन्छिन खोज्नुभयो र हामी दुईजना सरोकारवालाहरूलाई टेलिभिजनमा निम्त्यायौँ। हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजी हुनुहुन्छ र हामीसँग हुनुहुन्छ बल्खु तरकारी बजारका कार्यकारी निर्देशक रामकृष्ण कुँवरजी। दुवैजनालाई स्वागत गरेँ कार्यक्रममा। प्रेमलालजीबाट सुरु गरेँ। प्रेमलालजी, महँगो तरकारी खानु हाम्रो नियति हो कि यो नीति हो यहाँको?
नीति त पक्कै होइन, नियति हो। र राज्य सञ्चालकहरूको अकुशलता र व्यवसायहरूको मनोमानी व्यवहारको कारणले आम उपभोक्ताहरू जसले एक छाक यसो तरकारी खाउँ भन्ने मन राख्दा राख्दा पनि अत्यन्त महँगो मूल्यमा तरकारी खानुपर्ने अवस्था अहिले छ।
तर दिनहुँ हामी यो नियति भोग्दै आएका छौँ नि। पछिल्लो तपाईँ 2 महिनाको अवस्था हेर्नुभयो भने नीति तथा कार्यक्रम आउनुभन्दा अगाडिको बजारको अवस्था र अहिलेको अवस्था त एकदमै आकाश पतालको फरक देखिन्छ त।
जेठ 15 गते यो 74-75 को लागि, 75-76 को लागि बजेट आयो। बजेटको पूर्व सन्ध्याबाटै अलिकति सङ्केत दिइसकेको थियो, तरकारी तथा फलफुलको मूल्य वृद्धि बिहानबाट सुरु भएको थियो। त्यो दिनको बिहानबाट मूल्य वृद्धि कति भयो भने 15 देखि 20% सम्मको मूल्य वृद्धि भएको थियो तत्कालिक अवस्थामा, अस्ति यो 2 महिना अगाडिको मैले कुरा गर्दाखेरि। र राष्ट्रिय उपभोक्ता मञ्चकै तर्फबाट सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नु भएको होला, मैले पनि धेरैतालले लेखेर पनि दिएको छु, बोलेर पनि भनेको छु, नेपाल सरकारलाई पनि यो कुराको अवगत गराइसकेको छु सम्बन्धित निकायलाई कि यो अप्राकृतिक र कृत्रिम मूल्य वृद्धि हो भनेर। किनभने कृषकले मूल्य पाएको छैन, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्था छ। यसको अर्थ एउटै मात्र हुन सक्छ, त्यो बीचका बिचौलियाहरूको दादागिरी। र यही कुरालाई हामीले कृषि मन्त्रीज्यू समक्ष राखी उहाँ आफैले यो विषयलाई गम्भीरताका साथ लिनुभयो र कालीमाटी तथा तरकारी तथा फलफुल विकास समितिमा उहाँ जानुभयो अनुगमनको लागि। राज्य मन्त्री समेतलाई लिएर त्यहाँका सम्बन्धित निकायहरूलाई, मन्त्रालयका सचिव समेत सबैलाई लगाएर दलबलसहित गएर हेरियो। हामीले भनेका प्रत्येक कुराहरू जस्तो त्यहाँ बिचौलियाको जग्गा छ कालीमाटीमा 5 तहसम्म तपाईँको त्यहाँ बिचौलियाहरूको जग्गा छ। व्यापारी आफैले त्यहाँ मूल्य वृद्धि गरेर लिन्छ, ढुवानी व्यवसायले आफैले मूल्य राख्छ भन्ने कुराहरू हामीले राखेका थियौँ, जो 100% सत्य निस्क्यो। त्यति मात्रै होइन, त्यहाँका बजारमा तपाईँको पसल थापेर बस्नेहरूले नेपाल सरकारको अधीनमा भएको, स्वामित्वमा भएको स्टलहरू 2000 रुपियाँमा पाउने, मासिक 2000 रुपियाँमा पाउने 2 लाखसम्ममा भाडा दिएको पनि पाइयो। त्यो प्रेमलाल महर्जनले अथवा एउटा कुनै अमुक संस्थाले पाएको होइन, यो देशको कृषि हेर्ने मन्त्रीले पाएको कुरा यो अनुगमनको क्रममा। र उहाँ अत्यन्त उत्तेजित हुनुभयो त्यो बेलामा, अत्यन्त भावनात्मक रूपले उहाँले भन्नुभयो कि यो अत्यन्त ठगी हो, यो ठुलो, यो राष्ट्रको लागि यो घातक काम चाहिँ यो बजारबाट भएको छ भनेर उहाँले भन्नुभयो। र त्यो विषयमा उहाँले अध्ययन पनि गर्नुभयो। अहिले चाहिँ उहाँले त्यस विषयमा काम गर्दै हुनुहुन्छ। हामीले त्यति आशा गरौँ।
त्यतिले पुग्यो त, त्यतिले पुग्यो त।
एउटा कुरा पुग्दैन, त्यही त मैले तपाईँलाई भन्नु, तपाईँले भर्खरै भन्नुभयो अहिलेकोसम्म जेठ 15 गतेदेखि आज साउनको 8 गतेसम्म आइपुग्दाखेरि बजार मूल्य करिब करिब दुगुना बढिसकेको अवस्था छ।
खालि मन्त्रीहरू हो देखियो 140 देखि 180% को हाराहारीमा भयो।
त्यसलाई दुगुनै भनौँ, एक किसिमले दुगुनै भनौँ,
अब झट्टै हेर्दाखेरि त यो त ढाड सेकिने र जनताको चाहिँ दैनिक उपभोग्य वस्तुको भाउ बढाएर चाहिँ जनताको जनजीविका र इन्कमको चाहिँ स्रोतको त कुनै ख्यालै गरिएको देखिएन।
त्यही मैले भन्नु लागेको। तपाईँ सुन्नुहोस् न, अस्ति मात्र एक हप्ता अगाडि आइतबारको दिन, गएको आइतबार, अस्ति आइतबार होइन त्योभन्दा अघिल्लो आइतबारको दिनमा म चरौटीको बजारमा गएँ। तरकारी सङ्कलन केन्द्रमा जाँदाखेरि त्यहाँ मैले बजार मूल्य चाहिँ शून्य अवसर पाइयो। तरकारी सङ्कलकसँग सोधिएको आधारमा मात्रै भन्नुपर्दाखेरि पनि त्यहाँ बोडी सिमी त्यहाँ बेचिराखेको अवस्थाको मैले कुरा गरेको है। किन होला, बोडी तपाईँको चाहिँ 40 रुपियाँमा थियो। त्योभन्दा 2 हप्ता अगाडि, त्योभन्दा पनि 2 हप्ता अगाडि मैले चाहिँ फेरि चाहिँ हामीले अध्ययन गर्दाखेरि 20 रुपियाँको मूल्य 40 रुपियाँ पुगिसकेको थियो। र त्यो 40 रुपियाँ पर्ने चाहिँ तपाईँको सिमी र बोडी काठमाडौँमा अहिले कतिको मूल्य छ भने 100 रुपियाँभन्दा कति पाउँदैन।
120 रुपियाँ छ।
त्यही मैले भनेको 100 रुपियाँभन्दा घटी छैन, तलमाथि 2-4 रुपियाँ होला। त्यसको अर्थ के रह्यो भने बिचको बिचौलियाले कति खाइराखेको छ भन्ने कुरा प्रश्न देखिन्छ।
रामकृष्णजी, तपाईँहरू निजी स्तरबाट तरकारीलाई काठमाडौँ प्रतिपूर्ति गर्नुहुन्छ होइन, परिपूर्ति गर्नुहुन्छ। किसानले तरकारी बेच्दा किसानको मूल्यमा खासै उतार चढाव नहुने, तर त्यही किसानले उब्जाएको तरकारी काठमाडौँको बजारसम्म आइपुग्दा अन्तर चाहिँ धेरै हुने, किन यस्तो हुँदो रहेछ?
अब अहिले भर्खरै हाम्रो प्रेमजीले भनिसक्नुभयो, उहाँले बजारको अवस्था के छ भनिकन चरौटीमा पनि मन्त्रीले हेऱ्यो। किसान र उपभोक्ताको बिचको अन्तर हेर्दाखेरि बिचौलियाकै खेल हो भन्ने कुरा त उहाँले अलिकति भनि पनि सक्नुभयो। तर गएको केही हप्ता पहिले मन्त्रीले पनि कालीमाटी तरकारी बजारलाई अनुगमन गर्दा बजार किन यसरी आकाशियो भन्ने कुरामा बजारको अनुगमन गर्दाखेरि त्यहाँ पनि लेखेको छ, बजारमा चाहिँ नि बिचौलियाको रोल चाहिँ नि धेरै भयो भन्ने कुरा चाहिँ नि त्यसमा पनि पत्र पत्रिकामा नआएको होइन।
तरकारी बजारमा बिचौलिया भनेको राजा हो रहेछ जस्तो देखियो नि त। कसैले चाहिँ हल्लाउन नसकिने, कसैले चाहिँ ठेगान लगाउन नसकिने, कसैले तह लगाउन नसकिने राजा रहेछ नि त।
होइन, यसमा के छ भनेदेखि बिचौलिया भन्ने बित्तिकै हामीले बिचौलियाले सबै चलाएको छ भनेर भन्न नि भएन। किसानले मूल्य नपाउने र उपभोक्ताले सस्तो नपाउनु भन्ने कुरामा दुईटाको अन्तरलाई हेर्नु पऱ्यो हामीले। किसानले कसरी म बिचौलिया कहाँनिरबाट सुरु भइसक्यो भने बिचौलिया 4-5 तहबाट एउटा बजार त बजार दिएको भाडामा दिएको एउटा व्यापारीले पनि त्यसलाई पनि बिचौलियाको उसमा गएर चाहिँ आफूले लियो अर्कोलाई दियो अर्कोलाई दियो गर्दै गर्दै चाहिँ 2 लाखसम्म भाडा गएको भन्ने कुरा त पत्र पत्रिकामै आयो। जब के छ भने बल्खु तरकारी बजारमा एउटा प्राइभेट उसबाट बनाएको बजारमा हामीले जुन व्यक्तिसँग सम्झौता गरेर फसल बेचेको छौँ त्यसले त्यो यदि कसैलाई दिनु छ भने हामीलाई फिर्ता गर्नु, त्यो कोही कोही कसैलाई बेच्न ओर्न पाउने छैन, त्यो हामीले नै फिर्ता गर्नु। यदि बेचेको पाएमा उसले बेचेको पैसा पनि जफत गर्छौँ हामी, लिनलाई पनि हामी कारवाही गर्छौँ, लिनलाई मात्रै उसले बेच्दाखेरि लिएको पैसा भने कारवाही गर्छौँ। त्यसले गर्दा किसान र बिचौलियाको बिचको भन्दाखेरि पहिलो किसानको खेतमा जाने कलेक्सन सेन्टरको चाहिँ यहाँ व्यवस्थित नहुनु हो। एउटा कलेक्सन सेन्टर यदि सरकारले राम्रोसँग यदि बनाइदिने हो भने यसै कुरालाई हामीले नेपाल सरकारसँग पटक पटक हामीले लिखित रूपमा पनि माग गरेका छौँ। ठाउँ ठाउँमा 2069 सालमा हामीले के भनेदेखि एउटा कलेक्सन सेन्टर बनाउन भनेर 2 करोड रुपियाँ हामीले बजेट पनि राख्नु लगायौँ। कहाँ पूर्वको झापामा, नारायणको वीरगन्ज अथवा कतै एउटा र काठमाडौँ एउटा चाहिँ हुनु पर्यो।
तरकारी बजारमा बिचौलियाहरू र किसानबाट किनिसकेपछि जे गर्दा नि हुने रहेछ नि त, होइन? त्यसो भए
त किसानबाट किनिसकेपछि जे गर्दा नि हुन्छ भन्ने यहाँनिर म आउँदैछु, यहाँनिर आइसकेकै छैन। किनभनेदेखि किसानले एउटा कलेक्सन सेन्टर त्यहाँ राम्रोसँग हो भने एउटा किसानले
किसानसँग बाध्यता छ, तरकारी उब्जायो,
बिचौलियालाई नदिई।
उब्जाइसकेपछि त्यो तरकारी चाहिँ बेच्ने बेला हुन्छ, बेच्ने बेला भइसकेपछि समयमा बेचिएनन् भने त्यो जुन न्यून रकम आउँछ त्यो रकम पनि नआउला भन्ने डर त्रासमा किसान हुन्छ। बिचौलियाहरू त्यसमाथि पनि अझै डर र त्रास थोपार्दिने, तैँले यो बेचिनस् भने योभन्दा बढी भाउ दिन्न भनिसकेपछि बाध्य भएर रोएर कराएर केही पनि नलागेपछि सिप नचलेपछि बेच्ने हुने होइन? त्यसो भए
अब त्यसमा के छ भनेदेखि किसानलाई त जहिले पनि किसान मर्कामा परेको छ भन्ने कुरा सबले यो देखेकै कुरा हो। किसानले मूल्य पाएको छ, किसानले मूल्य पाएको छैन।
कसैले माया गरेन नि त किसानलाई, सरकारको तर्फबाट पनि भएन। तपाईँहरू जस्ता ठुला चाहिँ कृषिको चाहिँ फार्म चलाउने, तपाईँ जस्ता चाहिँ ठुला एक किसिमको चाहिँ तरकारी बजार जस्तो चाहिँ व्यवस्थापन गरिराखेका मान्छेहरूले कसरी कृषकको अधिकार र कृषकहरूको जीवनयापन र कृषकहरूले उचित मूल्य कसरी पाउँछ भन्ने विषयमा त कोही पनि गम्भीर भएन।
यसै कुरामा म अगाडि जाँदैछु। के छ भनेदेखि हामीले बल्खु कृषि तरकारी बजारले एउटा ठाउँ चाहिँ नि व्यवसायलाई व्यवसाय गर्ने ठाउँ मात्रै बनाएर दिएको छ। बल्खु तरकारी बजारले कुनै पनि तरकारीहरू आलु प्याजहरू सागसब्जी कुनै पनि आयात गर्दैन उसले। किसानहरू व्यापारीहरू आफैले किसानबाट चाहिँ उनीहरूले डाइरेक्ट खरिद गरेर ल्याउँछन् र त्यो चाहिँ नि के भनेदेखि अनि होलसेल बजारबाट होलसेल भएर बिहान बिक्री भएपछि बल्ल मात्रै रिटेलर जान्छ त्यो। हाम्रो बजारले के भनेदेखि हामीले स्टल उपलब्ध मात्रै गराएको छौँ, हामीले त्यो त्यसको म्यानेजमेन्ट पनि ल्याएको छौँ। हामी कहिले पनि तरकारीहरू हामी झिकाउँदैनौँ, किसान कहाँ हामी पुग्दैनौँ। तर किसानले मूल्य नपाएको अवस्थामा हामीलाई फोन गरेर ल्याउँछन्। ल्याइसकेपछि त्यो भाउ के छ, तिम्रो यति भाउमा हामी पुरा भुक्तान गर्न लागेको छौँ, त्यो सामान पठाइदेऊ यहाँ।
त्यसो हो भने प्रेमजी, कार्टेलिङ रहेछ तरकारी बजारमा पनि, होइन?
व्यापक रूपमा कार्टेलिङ छ, सिन्डिकेटिङ छ। त्यो कसरी भने तपाईँको जस्तो मैले सङ्कलन केन्द्रको कुरा गरेँ, काभ्रेको हिसाबमा कुरा गर्ने तपाईँको पनौती, पाँचखाल, नालै भयो होइन, तपाईँको यता मकवानपुरको हिसाबमा यो चेटलाङ भयो, पालङ भयो, धादिङको त 4-5 वटै छ, उता तपाईँको फिसलिङ छ। यसै 8-10 ठाउँ जो सङ्कलन केन्द्रकोमा रहेको छ। अनि तपाईँको नुवाकोटको त्यो बिडोरको तरकारी सङ्कलन केन्द्रहरूले के गर्छ भने तपाईँको कृषकहरूबाट, सर्वसाधारण कृषकबाट उनीहरूले तरकारी खरिद गर्छ। र कृषकहरूलाई एउटा बाध्यता के छ भने उनीहरूले मार्केट अन्त पाउँदैन। उनीहरूले यति त्यो व्यवसायहरूले यति कन्जस्टेड गरिराखेको हुन्छ, बजारलाई कन्जस्टेड यति गरिरहेको हुन्छ, त्योभन्दा अन्त जाने उनीहरूलाई बाटो नै दिँदैन र बाध्य भएर चाहिँ कृषकहरू त्यो बजारमै आउनुपर्ने हुन्छ। र अर्को कुरा तपाईँलाई चाहिँ भित्री कुरा चाहिँ के पनि छ भने कृषकहरूले आफूले उत्पादन गरेको कृषि उपजको मूल्य आज बेच्यो आज पाउँदैन, कमसेकम महिनौ दिनपछि मात्र पाउँछ, महिनौ दिनपछि मात्र। यो आजको आज पाउँदैन त्यहाँ उनीहरूले।
जबकि आम उपभोक्तासँग आजको आजै भोलिको भोलि नै क्यास इन ह्यान्ड लिइरहेछ। व्यवसायीहरूले कृषकबाट यसरी खरिद गर्छ, अर्को तर्फबाट पनि ठगिराखेको अवस्था छ।
अर्को तर्फबाट पनि ठगियो,
मैले त्यति तपाईँलाई चाहिँ सस्तो मात्र लिएको होइन,
सस्तोमा मात्रै लिएनन्, तुरुन्तै क्यास टु क्यासमा पनि किसानले पैसो पाएन,
पाइँदैन। अझ करायो भने तिमीसँग किनेको यति क्विन्टल अथवा एक क्विन्टल तरकारी मध्येमा तिम्रो चाहिँ यति चाहिँ नोक्सानी भयो, नष्ट भयो, पेरिसेबल गुड्स न हो, किसानबाटै असुल गर्छ।
त्यो पनि किसानबाटै चाहिँ असुल गर्नुपर्ने।
यति हदसम्म ठगिराखेको छ कि तपाईँको भन्न साध्य नै छैन। कृषक यति मर्कामा छ। अनि अर्को बिचौलियाले के गर्छ भने तपाईँको बिचौलियाले, मैले अघि नै भने, मन्त्रीजीले पनि हेरेर आइसक्यो, नेपाल सरकारले पनि हेरेर आइसकेको कुरा, त्यो सङ्कलन केन्द्रको एउटा समूह हुन्छ, त्यो समूहले एउटा मूल्य तोक्छ
यो एक दिनमा बनेको होइन। जस्तै प्रेमजी, तपाईँहरू उपभोक्ताको हित संरक्षणको लागि काम गर्नुहुन्छ, यो एक दिनमा बनेको जालो होइन नि त, यसको लागि त निरन्तर विगत धेरै लामो समयदेखि बनिएको जालो हो नि त यो।
होइन। यसको एकदम एकदम यो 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 जालो निर्माणको लागि व्यवसायहरूले ठुलो मेहनत गरेका हुन्छ। त्यो पैसा तिरेर मेहनत होइन, उनीहरू दिमाग खिएको हुन्छ र उनीहरूले पैसा कसरी कमाउने भन्ने कुराको यो जन्जाल एउटा तयार गर्छ। त्यही अनुरूप चाहिँ उसले चाहिँ यो काम गरिराखेको छ। एउटा कुरा। अर्को कुरा तपाईँलाई म भन्छु, म व्यवसायलाई मात्र दोष दिन्न, यसमा नेपाल सरकारका नेतृत्व र तपाईँको चाहिँ कर्मचारीको ठुलो मिलोमतो छ। कर्मचारीले तपाईँको जस्तो कालीमाटीकै कुरा गरौँ न, के कालीमाटीको व्यवस्थापनले प्रशासनले 2000को चाहिँ सर्ट 2 लाखमा बेचिरहेछ भन्ने कुरा थाहा छैन र? जस्तो उहाँले भन्नुभयो मैले थाहा छ, थाहा पाउँदा चाहिँ हामी निकाल्छौँ भनेर उहाँ भन्नुहुन्छ। यदि उहाँ भन्न सक्छ भने त्यो व्यवस्थापनले भन्न सक्दैन भन्ने त कुरै होइन।
तरकारी कालीमाटी तरकारी बजार होइन, अब कालीमाटी चोर बजार भन्नुपर्ने बेला आएको हो कि क्या हो?
अब त्यो सर्वसाधारणलाई त त्यही बोलिरहेछ नि, त्यहाँ जानु भने आफैलाई ठग्न जाने पनि भनिरहेछ नि मान्छेले। चोर बजार त मात्र किन भने धेरै सम्बोधन गर्ने अवस्थाहरू सिर्जना भइरहेको छ।
जस्तै अर्को एङ्गलबाट हेरौँ न,
तपाईँको अर्को एङ्गलको कालीमाटीलाई मात्र म गाली गर्दिनँ भने कालीमाटीको व्यथिति ल्याउनेमा सबभन्दा ठुलो हात कसको भयो भने त्यहाँको प्रशासन र राजनीतिक नेतृत्वको। तपाईँ हेर्नु जानुहोस् न, त्यो कालीमाटी तरकारी तथा फलफुल विकास समितिभित्र तपाईँ छिर्न साथै तपाईँ धेरै युनियनहरूको, धेरै व्यापारिक सङ्गठनहरूको साइनबोर्ड तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कमसेकम 1000-1200 कतिवटा चाहिँ सटलहरू छ होइन, बजार छ। त्योभन्दा बढी त साइनबोर्डै त्यहाँ होला जस्तो लाग्छ कि। तपाईँलाई अघि बजार भाउको कुरा गर्दाखेरि रिङ्गटा लाग्यो भने जस्तै त्यहाँ हेर्न गयो भने त्यो साइनबोर्ड हेर्दाखेरि नै रिङ्गटा लाग्छ, कतिवटा मात्र गएको
तरकारी बजार हो कि राजनीति गर्ने अड्डा हो त्यो?
बास। तपाईँले ठिक भन्नुभयो, त्यहाँ राजनीतिक अड्डा होइन, पैसा कमाउनुको लागि राजनीतिक अड्डा खोलिएको ठाउँ हो त्यो।
सरकार चाहिँ पनि निरीह रहेछ नि त्यसो भए।
कहाँ सरकार निर्णय, सरकारको आफ्नो वर्गीय सङ्गठनहरू, त्यो सङ्गठनका कार्यकर्ताहरूको त्यहाँको पालन पोषण गर्ने एउटा अड्डा हो त्यो।
अथवा यो बुझौँ हामी, ती अड्डा र ती चाहिँ बिचौलियाहरू चाहिँ प्राइस बढाउने कुराका मेन माध्यम चाहिँ तिनीहरू हुन्।
त्यही हो यो। त्यहाँ सङ्कुचित ठाउँ,
किसानलाई त एउटा रिसर्च पढ्दै थिएँ, किसानलाई त तरकारी बेचिसकेपछि काठमाडौँ मेरो तरकारी पुग्योसम्म पनि जानकारी राख्दैन, झन् प्राइस चाहिँ 110 रुपियाँको तरकारी चाहिँ मेरो तरकारी काठमाडौँ पुग्दा 100 रुपियाँमा बेचियो भनेर सुन्यो भने त
उनीहरू त हाँसो उठ्दो होला, उनीहरूलाई त मन मनै कस्तो होला यो हाँसो उठ्दो होला, उनीहरू जिल्लो पर्दो होला।
हस्पिटल लाने स्थिति बन्ला नि हो। मैले कमाएको चाहिँ मैले 10 रुपियाँ पाएँ, त्यही चाहिँ 190 रुपियाँ चाहिँ कमाउनेहरू त अर्कै रहेछन्।
हजुर
हामी त यो जीवनभर चाहिँ केही पनि गर्न नसक्ने रहेछौँ।
त्यही सुन्नुहोस् न, म तपाईँलाई भन्ला, तपाईँ एकछिन जानुहोस् भक्तपुरको त्यो साँगातिर हेर्नुहोस् न, त्यहाँ अलिअलि सामान तरकारी बेचिरहेको हुन्छ कि, कहिलेकाहीँ म हेर्छु यसो उता बनेपा सनेपा घुमेर आउँदाखेरि त्यो बजारमा गएर त्यो सानो त्यहाँ फुटपाथमा बेचिरहेको हुन्छ, त्यहाँ म तरकारी किन्न जान्छु कि। अनि उनीहरूले के गर्छ, उनीहरू समेत कति चलाक भइसकेको छ भने हेर्नुहोस्, सर्वसाधारण किसान जो बेच्नेमा छ, व्यवसाय गर्छ, कालीमाटीको तरकारीको भाउ नि सोध्दो रहेछ, कति बाटो भइसक्यो व्यवसाय गर्नेहरू, जबकि ऊ सर्वसाधारण किसानै हो, त्यहाँको मूल्यमा त्यहाँ बेच्छ। अर्को कुरा तपाईँलाई हेर्नुहोस्, तपाईँ गोर्खातिर जानुहोस्, सुन्तला किन्नुहोस्, काठमाडौँको भन्दा महँगो चाहिँ सुन्तला त्यहाँ पाउँछ।
किन पाइयो भने तिनीहरूले गरेको कुरा म अलिकति तपाईँको यो कुरालाई चाहिँ अलिकति फेरि चाहिँ विकृति कहाँ कहाँ छ भनेर कुरा देखाउन लागेको। किन गर्छ भने काठमाडौँ मान्छे त जसै भए पनि खाइहाल्छ, त्यही कारणले यहाँ चाहिँ तपाईँको हामीले बेचेको त शुद्ध हो, त्यही कारणले यिनीहरूले लिएर जान्छ भनेको मन सायद तिनीहरूमा भइसकेको छ। तपाईँलाई अघि भनेकै कुरा
ठिक छ, किसानले पाए त ठिकै हो।
हो, त्यसै पाए त ठिक छ। जस्तो उखु एउटाको तपाईँको 50 रुपियाँसम्म लिन्छ, 100 रुपियाँसम्म लिन्छन् बाटोमा बेच्दाखेरि, त्यो त कमसेकम किसानले त पायो नि। तर मैले भन्नु खोजेको के छ त,
मलाई अझै तपाईँ बताइदिनुहोस् त, नेपालमा अझै पनि किसानले उब्जाएको तरकारी खेतबाट डाइरेक्ट चाहिँ बिचौलियालाई प्रयोग नगरी बजारसम्म विस्तार गर्न सकिन्न?
सकिन्छ, निश्चित रूपमा सकिन्छ। यसमा मैले अघि नै भनेको कुरा नै लागु हुन्छ कि राज्यले यसलाई सम्बोधन गरेको खण्डमा धेरै एक्सर्साइज गर्नु पर्दैन।
राज्यले त अहिलेसम्म चाहिँ विगतदेखि अहिलेसम्म हेर्दा त्यही जोसुकै मन्त्री भए पनि एक दिन चाहिँ कालीमाटी तरकारी बजार गएर आँसु गोहीको आँसु चुहाउँदैमा चाहिँ केही हुनेवाला छैन।
राङ्मिनले सुन्नुहोस्, होइन एउटा चाहिँ ठुल्ठुलो कुरा
त्यसले जनतामा चाहिँ केही चाहिँ त्यसले चाहिँ राहत पाउने अवस्था होइन। त्यसबाट जनताको जीवनमा र प्राइसमा केही फरक आउनेवाला छैन।
होइन, आउने भएको तपाईँको एक महिनाभन्दा बढी भइसक्यो हो।
हुँदो हो त कारबाही गरेका ठाउँका ठाउँ कारबाही गरेर देखाउन सक्नु पर्थ्यो।
त्यही मैले अनुगमन गरेको, मन्त्रीजीले अनुगमन गरेको एक महिनाभन्दा बढी भइसक्यो। झन् मूल्य त तपाईँको दुगुना तिगुना बढ्दैछ, बढ्दैछ, अझ घट्ने त छैन। त्यो कालीमाटीको त्यो व्यापार जसले ठगिरहेछ तिनीहरूलाई कन्ट्रोल गर्नु सकेको छैन, त्यसलाई कार्य गर्न सकेको छैन,
मन्त्रीज्यू जाँदा झन् तिनीहरू चाहिँ फुलमाला अबिर लिएर उभिराखेका थिए।
उभिराखेकै थियो, सबैले देखेकै हो। मैले भन्नु खोजेको के छ भने तपाईँको राज्यले चाहेको खण्डमा धेरै सहिलोसँग काम गर्न सकिन्छ। रामीले अलिकति सम्बोधन गरेको थियो, म तपाईँलाई भन्छु, यदि चाहिँ राज्यले ठाउँ ठाउँमा जस्तो यो 8-9 ठाउँको तरकारी सङ्कलन केन्द्र जुन छ, सरकारले दिएकै जग्गामा हो त्यो, फेरि अरू निजी जग्गा होइन, सरकारले दिएकै तरकारी सङ्कलन केन्द्रहरू हो। त्यो जग्गामा सरकार आफैले अहिले स्थानीय तहहरू छन्, ती स्थानीय तहहरूलाई चाहिँ जिम्मा दिएर तिमी तरकारी सङ्कलन गर, म केन्द्रीय सरकारले म किनिदिन्छु भनेर तपाईँको त्यहाँको तरकारी केन्द्रीय सरकारले किनिदिएको भए अथवा प्रदेश सरकारले किनिदिएको भए के बिग्रिन्थ्यो? त्यहाँको सामान यहाँ आउँथ्यो।
हो, तपाईँले एउटा एङ्गल दिनुभयो,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई अझ भन्छु, त्यो गर्न साथै कृषकले उचित मूल्य पाउँथ्यो, तरकारी सङ्कलन गर्ने चाहिँ त्यहाँका सङ्कलकहरूले काम पाउँथ्यो, बकैदा वैधानिक काम पाउँथ्यो र तिनीहरूले वैधानिक रूपमा आम उपभोक्ता हितको लागि उनीहरूले चाहिँ नचाहे नचाहे चाहना नचाहना अर्कै कुरा हो, तर उनीहरूले आम उपभोक्ता हितमा काम गर्न चाहिँ बाध्य हुन्थ्यो। र त्यो बजार काठमाडौँको बजार आइसकेपछि जस्तो तरकारी बजारको कुरा गरेँ, उहाँको बजारको कुरा गरेँ, उहाँको बजार र तरकारी बजारमा चाहिँ आकाश जमिनको फरक छ। व्यवसाय तपाईँको मूल्यमा फरक छैन अहिले पनि म भन्छु, उहाँले जति भने पनि म अहिले पनि दाबी गर्छु, त्यहाँको र अहिलेको बल्खुको बजारको चाहिँ तरकारीमा व्यापक चाहिँ तपाईँको मूल्य फरक छैन।
केमा फरक छ त्यसो भए? मूल्य सेम हो भने चाहिँ फरक चाहिँ केमा छ त?
सुन्नुहोस् न, जस्तो त्यहाँ अलिकति बल्खुमा अलिकति सस्तो हुनुको कारण चाहिँ के छ भने प्रतिस्पर्धी बजार अलिकति छ त्यहाँ स्थापित छ र त्यहाँ निजी क्षेत्रले चाहिँ ह्यान्डलिङ गरेर जस्तो उहाँले ह्यान्डलिङ गरिराख्नु भएको छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ अङ्कुश छ। व्यापारीले चाहिँ तपाईँको बढी मूल्यमा भाडा त दिनु पाइएन, अर्कोलाई बेच्नु त पाइएन। तरकारी पनि तपाईँको उहाँको भनाइलाई मानिहालेको अवस्थामा पनि तरकारी पनि तपाईँको चाहिँ किसानबाट कतिमा ल्याएको भन्ने कुरा उहाँले त अवगत भइरहने हुनुभयो। र मैले जहाँसम्म देखेको छु बल्खुको कुरा अपेक्षित रूपमा चाहिँ कालीमाटीभन्दा चाहिँ त्यहाँ चाहिँ तपाईँको सस्तो छ।
ल राइट, मैले चाहिँ रामकृष्णजीलाई सोधेँ, तपाईँ अघि भन्नुभयो कि हामी डाइरेक्ट किसानसँग लिङ्क हुन्छ, तपाईँहरू जस्ता प्राइभेट सेक्टरमा राम्रो गर्नेहरूले डाइरेक्ट किसानको तरकारी चाहिँ किनेर आफै चाहिँ तरकारी बजारसम्म पुर्याउन सकिँदैन?
हामीले यो कुरामा पहल नगरेको होइन, हामीले पहल धेरै गऱ्यौँ, राज्यसँग पनि यो कुराहरू राख्यौँ हामीले, अघि म भन्दै थिएँ। त्यसले गर्दा हामीले के गरिदिएको छौँ भनेदेखि जुन किसानको उब्जनी हुन्छ, जुन बेला उसको टिप्ने बेला हुन्छ, त्यो बेला किसानले हामीलाई के भन्छ भनेदेखि फोन हामीसँग गर्छ उनीहरू। जस्तो हामीका विभिन्न 14 अञ्चलको 75 सातै प्रदेशको किसानहरू चाहिँ हामीका के भन्छ अनुगमनको अध्ययनको लागि, बजार हेर्नको लागि, बजार कसरी चलेको छ, मूल्य के छ भनेर उनीहरू किसान आफै पनि आउँछ, एउटा टोली नै आउँछन् उनीहरू, 30-40 जनाको टिम बनेर चाहिँ आउँछन् उनीहरू।
उनीहरूलाई हामीले बताइदिन्छौँ र हाम्रो कन्ट्याक्ट नम्बरदेखि लिएर सबै उनीहरूलाई हामीले एउटा चाहिँ के भनेदेखि क्लास जस्तै लिएर हामीले पठाइदिन्छौँ उनीहरूलाई। मार्केटिङ र बजारीकरणको विषयमा पनि तपाईँहरू यो गर्नुहोस् भनेर पठाउँछौँ। जब जुन बेला उनीहरूको सामान कहीँ नबिक्ने, जस्तो दाङमा धेरै चाहिँ उत्पादन के भयो, एकछिनको लागि गोलभेडा भयो, हाम्रो यहाँ गोलभेडा बिकेन के गर्ने त भने उता सल्यानमा के भयो, त्यही कुरा आयो भनेदेखि हामी कहाँ पठाइदिनुहोस्। हामीले डाइरेक्ट हाम्रो किसानलाई भेटाइदिन्छौँ। हाम्रो किसानले के भने तिम्रो आजको मूल्य यो छ, आजको हाम्रो बिक्री मूल्य यो छ, तिम्रो यहाँ पुग्दाको दिनको जुन बिक्री मूल्य छ त्यो मूल्यमा बिक्री मूल्यमा त हामीलाई 2 रुपियाँ अथवा 3 रुपियाँ चाहिँ राखेर तपाईँको पेमेन्ट हामी गर्छौँ भनेर हामीले डाइरेक्ट किसान र व्यवसायीसँग हामीले भेटाइदिन्छौँ। भेटाइदिइसकेपछि त्यो सामान आउँछ र हाम्रो बजारमा अहिलेसम्म के छ भनेदेखि जुन किसिमको चाहिँ अहिले उहाँले भन्नुभयो, किनभने किसानले टाइममा मूल्य पनि पाउँदैन, एकातिर सस्तो अर्कोतिर मूल्य नपाउँदा किसान त दोहोरो मारेर पऱ्यो।
मलाई अझै बताइदिनुहोस् रामकृष्णजी, जस्तै काठमाडौँवासीले यस्तो यो जुन अहिले हामीले कुराहरू गऱ्यौँ नि, यो पाराले त सस्तोमा तरकारी खान्छु भनेर सपनामा बाहेक विपनामा त सम्भव रहेनछ।
तर होइन, सबै चिज तरकारीमा चाहिँ म यो भन्दैछु, सबै चिजमा महँगो भएर गएको छैन। आजको दिनमा पनि
एउटा न्यून आय भएको व्यक्तिले तरकारी खाएर आफ्नो जीवन गुजारा गर्न सक्ने अवस्था छ काठमाडौँमा?
मैले हेर्दा त तरकारीमा त्यति आकाशेर मूल्य गएको जस्तो मैले आजको दिनमा पनि अघि पनि मैले मूल्य हेरेर आएको थिएँ। मेरो मूल्य दिनको दिन अपडेट गर्दै गएको हुन्छु। मैले हाम्रो वेबसाइट खोलेर हेर्दा हुन्छ, बल्खु तरकारी बजार.com भनेर खोलेर हेर्दा हुन्छ। हाम्रो बजारबाट चाहिँ नि जति बिहान होलसेलमा बिक्री भएर गएको छ त्यो मूल्य हिजो र आजको तुलनामा एक हप्ताको मूल्यको तुलनामा चाहिँ त्यति विधि बढेको देखिनँ मैले। धनियाँ र हरियो प्याजमा चाहिँ बढेको देखेँ मैले एकैचोटि मात्रै।
तपाईँहरू र सरकारी कालीमाटीमा चाहिँ के भिन्नता रह्यो त बताइदिनुहोस् न।
भिन्नता भन्दाखेरि अब हामी कहाँ आउने किसानको सामान पनि कालीमाटीमा त्यही जान्छ। पाँच खालको आयो भने हामी कहाँ नि पाँच खालकै आउँछ, कालीमाटीमा पाँच खालकै जान्छ, एउटै गाडीमा आउँछ। हामी कहाँ 3 टन अनलोड भयो भने उहाँ कहाँ 5 टन जाला। तर मूल्य बिक्रीमा चाहिँ अब किसानहरूले र व्यापारीहरूले कुन हिसाबमा गर्छन्, खरिद मूल्य चाहिँ दुइटै कहाँ एउटै हुन्छ।
हुनुपर्ने सरकारी चाहिँ कालीमाटीमा चाहिँ सस्तो, तर बल्खुमा चाहिँ तुलनात्मक रूपमा चाहिँ सस्तो भेटिरहँदा चाहिँ कालीमाटी चाहिँ के राजा हो र यो देशको कालीमाटी तरकारी बजार?
अब यो हामीले भनिराख्न सक्ने कुरो त होइन, मैले भने यो राज्यले गर्नुपर्ने कुराहरू हुन्। राज्यले के गर्नुपर्थ्यो भने यो सङ्कलन केन्द्र अघि भनिसक्नुभयो प्रेमजीले,
यहाँ त लुटतन्त्र रहेछ भन्ने कुरा तपाईँ निजी स्तरबाट गरिरहँदा तपाईँहरूले चाहिँ सस्तोमा उपलब्ध गराउन सक्ने, तर राज्यको ढुकुटीबाट पैसा सिद्ध्याएर त्यहाँ चाहिँ तलब खाएर त्यहाँको निर्देशक, त्यहाँको उपनिर्देशक र ती बजारका चाहिँ अध्यक्षहरू चाहिँ के त्यहाँबाट चाहिँ के चाहिँ घाँस काट्न गएका छन् र?
अब त्यहाँको मूल्य र हाम्रो बजारको मूल्यको बिचमा चाहिँ नि उहाँहरूले जाँच्ने कुरा उहाँहरूको काम। हामीहरूले कतिमा बिक्री गर्छ कालीमाटी र बल्खु बजारबाट के छ भनेर जोड्ने काम हाम्रो होइन। हामी कहाँ जुन दिन होलसेलमा बिक्री हुन्छ त्यो चाहिँ के भनेदेखि क्रेताले विचार गर्ने कुरा हो। हामी कहाँ सस्तो भएपछि जुन सामान हामी कहाँ सस्तो छ भनेदेखि होलसेल व्यापार गर्ने मान्छे हामी कहाँ बढी आउँछन्, जब उहाँ सस्तो छ भने उहाँ जान्छन्। त्यसले गर्दाखेरि राज्यले कुन किसिमले त्यहाँ चाहिँ नि
अघि उहाँले सिन्डिकेटको कुरा गर्नुभयो, यस्तो त छैन तपाईँहरू कहाँ एउटा भाइले चाहिँ सटर लिएर बस्या छन् भने अर्कोतर्फ काकाले सटर लिएर बस्या गरी त अर्को सिन्डिकेट त छैन त्यहाँ।
मूल्य राज्यले हाम्रो बजारमा छैन। हाम्रो बजारमा कुनै पनि बेला हामीले अनुगमन गर्दा भेटेमा हामीले एउटा बजार एउटाको नाउँमा दिइसकेपछि त्यो बजारमा एउटा सहायक भनेर राख्ने दिएका छौँ हामीले। जस्तो कार्यालय सहायक हुन्छ, उसको पनि तौलिनुपर्छ, झिक्नुपर्छ, बोरा उचाल्नुपर्छ, त्यसको लागि एकजना सहायक राख्नुपर्छ। नत्र भने श्रीमान श्रीमती छोरा बुहारीभन्दा बाहेक अर्को नाउँमा त्यहाँ बजारमा बस्न पाउँदैन। हामीले उनीहरूलाई पास उपलब्ध गराएका छौँ। अनि उनीहरूले एउटा यो एकजना आफ्नो स्टाफ भनेर अथवा आफ्नै छोरा बुहारीले गरे त्यो चाहिएन, कसैको हुँदैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले एउटा स्टाफ राख्न मात्रै हामीले सहमति दिएका छौँ।
आधार चाहिँ के हुन्छ बताइदिनुहोस् न। जस्तै 10 रुपियाँको तरकारी काठमाडौँको बजारसम्म आइपुग्दा चाहिँ 100 रुपियाँसम्म मूल्य भाव वृद्धि हुन्छ भने आधार त होला नि, के यो कारणले चाहिँ ल एकछिनको लागि मानिलिउँ चार खालमा चाहिँ 20 रुपियाँमा चाहिँ काउली चाहिँ तपाईँहरूले किन्नुभयो, गाडी भाडा तिरेर लेबर कस्ट गरेर त्यसमा चाहिँ 10 रुपियाँ थप गरौँ, तपाईँको काठमाडौँसम्म आइपुग्दा 10 रुपियाँ थप भयो भने 2 रुपियाँ फाइदा लिएर तपाईँले 32 रुपियाँमा उपभोक्तालाई दिन सक्नु पर्यो नि त।
होइन, त्यसरी भएको त यसैभित्रै छ। किनभने पाँच खालमा यदि पाँच खालको कुरा गर्नु, पाँच खालमा 20 रुपियाँमा चाहिँ किलोको जोख्यो अथवा 100 रुपियाँ ढकमा त्यहाँ चाहिँ तौल भएर आयो भने त्यसको गाडी भाडा र त्यो जसले ल्याउँछ उसको गाडी भाडा नभइकन
एउटा
गाडी भाडा त लाग्ने नै भयो, तर जुन व्यापारीले लगानी गरेर किनेर ल्याए त्यसमा त अझै चाहिँ गाडीभन्दा अर्को चाहिँ थपेर ल्याए नि त।
लाग्ने नै भयो होइन। त्यस्तो
ए म यसमा अलिकति भने है, रामिनजीको भनाइलाई मैले यसरी लिन सकेँ। कालीमाटी तरकारी तथा फलफुल विकास समिति मूल्य तोक्ने निकायको रूपमा रह्यो। त्यहाँको मूल्य भनेको 5 गुणा नाघेर आउने, पाँच तहको बिचौलिया भएर आउने भयो र अन्तमा चाहिँ त्यहाँ जुन मूल्य निर्धारण गर्छ बिहान 5-6 बजेतिर, 5 बजेतिर त्यो मूल्य बल्खुमा पनि काम हुने भयो। तर उहाँकै भनाइलाई मैले चाहिँ यसो टुल्सको रूपमा चाहिँ मैले प्रयोग गर्दाखेरि मैले के पाउँछु भने उहाँ अन्तर्गतका बजारमा बस्नेहरूलाई उहाँले जताबाट ल्याएको भए पनि त्यो बजारमा बस्नेहरूले, साउजीहरूले भन्नुहोस् न, उनीहरूले जताबाट ल्याएकै भए पनि कालीमाटीको बजारभन्दा किन कतिमा बेच्नु परेको छ र उनीहरूलाई धेरै त बेच्नु परेन। नाफा त तपाईँको चाहिँ कमसेकम त्यहाँ र यहाँको हिसाबमा एक छिला मानौ, तपाईँको बल्खुमा उहाँ अन्तर्गतको बजारका मान्छेले त सिधा कृषकसँग खरिद गर्न सक्ने अवस्थाका छन्, किनभने उनीहरू बाउन्डेड त छैन। बाउन्डेड कसँग मात्र छ? उहाँसँग मात्रै छ। त्यही कारण अरूसँग त बाउन्डेड छैन। उहाँसँग पनि के छ भने भाडा तिर्ने बाउन्डेड बाँकी अरू छैन। उहाँको कुनै रुल्स नियम्स त अरू छ, त्योभन्दा बढी त छैन। र त्यसले गर्दाखेरि के मैले चाहिँ सोच्न बाध्य भयौँ भने बल्खु तरकारी बजारका साउजीहरू जसले व्यवसाय गर्छ तिनीहरूले चाहिँ अनावश्यक रूपमा मूल्य वृद्धि लिइराखेको छ।
मूल्य वृद्धि गर्ने आधार र एउटा चाहिँ
आधार कसले दियो फेरि? कालीमाटी तरकारी तथा फलफुल विकास समितिको मूल्य निर्धारण गर्ने प्रक्रियाले गर्यो।
तिनीहरूलाई मन लागे जे मन लागे त्यही गर्न पाइयो,
त्यो मूल्य त्यहाँ त्यो के हुन्छ, त्यही मूल्यभन्दा अलिकति थोरै, मैले अघि पनि निवेदन गरेको थिएँ, थोरै मूल्य घटाइदियो होइन, 120 छ भने 110 रुपियाँ गर्यो।
विकल्प छैन। मलाई बताइदिनुहोस्, तपाईँ उपभोक्ताको एउटा नेताको हैसियतले प्रेमलालजी, काठमाडौँको कालीमाटीको मोनोपोली मार्केटको विकल्प काठमाडौँ वासीले स्थानले खोज्नु पर्दैन अब वा के छ विकल्प?
विकल्प अत्यन्त अत्यन्त विकल्प एकदमै छ। राज्यले, सुन्नुहोस्, म एउटा उदाहरण दिन्छु। मैले एउटा अध्ययनको सिलसिलामा म ब्याङ्कक गएको थिएँ। ब्याङ्कक म्युनिसिपालिटीले, त्यहाँको चाहिँ महानगरले, ब्याङ्कक महानगरले के गरेको थियो भने तपाईँको महानगरले नै आफ्नै स्वामित्वमा तपाईँको जग्गा उपलब्ध गराएको छ। व्यवसाय निजी नै व्यवसाय पिपिको मोडलमा एउटा बजार व्यवस्थापन गरेको छ। त्यहाँ स्वास्थ्य मन्त्रालय पनि छ, त्यहाँ चाहिँ तपाईँको उनीहरूको है त्यहाँ व्यवसायहरू पनि छ। सबै मिलेर के गरेको छ, महानगरको, ब्याङ्कक महानगरको तपाईँको रुल एन्ड रेगुलेसनमा बसेर सिधा कृषकबाट गाडी ल्याउँछ। कृषक आफैले, सर्वसाधारण कृषकले मसँग यति तरकारी छ भने त्यहाँ बेच्छ। त्यहाँ तपाईँको चाहिँ महानगरपालिकाले तरकारी मूल्य निर्धारण गरे हुन्छ, आजको मूल्य यति भने खरिद मूल्य यति, बिक्री मूल्य यति भनेर निर्धारण गरे हुन्छ। खरिद मूल्य जसको आओस् ट्याक्क किनिहाल्छ, त्यसलाई रिजेक्ट गर्दैन। तरकारी हेर्छ, गुणस्तर हेर्छ, स्याम्पलिङ गर्छ, तुरन्तै पैसा भुक्तानी गर्छ।
हाम्रोमा गुणस्तर हेर्छन् नि हेर्दैनन्?
अनि हामी कहाँ त गुणस्तर ऱ्यान्डमली हेर्ने त 3 महिनापछि, 3 महिनामा मात्रै छ, जनशक्ति छैन। मैले भन्न लागेको काठमाडौँ महानगरपालिका हेर्नुहोस् है, दुईवटा यहाँ उपत्यकामा दुईवटा महानगरपालिका छ। दुईवटा महानगरपालिकाले चाहेको खण्डमा अब तपाईँको स्थानीय तहमा गइसकेको अवस्था, संहिताको लागू भइसकेको अवस्था, दुईवटा महानगरपालिका अथवा चाहिँ उपत्यकाभरिको 10वटा महानगरपालिकाहरूले चाहेको खण्डमा तत्कालै यो कुराको सम्पूर्ण हुन्छ। र तपाईँलाई म चाहिँ अहिले नै दाबीका साथ भन्न सक्छु कि हामीले अहिले 120 रुपियाँ प्रति किलो किनेको कुनै पनि वस्तु छ भने, तरकारी छ भने हामीले, म त दाबीका साथ भन्छु, 60 रुपियाँ पनि पर्दैन, त्यति झर्छ।
आम जनताले चाहिँ दबाब दिनुपर्ने आवश्यकता हो।
सुन्नुहोस् न, महानगरपालिकाहरू हेर्नुहोस्, स्मार्ट सिटीको कुरा गर्छ, फ्री इन्टरनेटको कुरा गर्छ। पहिले फ्री तरकारीमा तपाईँको चाहिँ सहजीकरण गर्न, खाद्यान्नमा सहजीकरण गर्न, खाद्यान्नमा तपाईँको मोनिटरिङ गर्नुहोस् न, मूल्य विश्लेषण गरेर तपाईँको त्यो आम उपभोक्ताको हितको काम गर्नुहोस् त। हामीलाई स्मार्ट सिटी चाहियो होइन।
जस्तै रामकृष्णजी, अन्त्यमा यो सम्भव छ जनताले डाइरेक्ट चाहिँ किसानले उब्जाएको तरकारी चाहिँ डाइरेक्ट उपभोक्तासम्म पुर्याउने सम्भव छ कि छैन?
किसानले डाइरेक्ट त्यो सम्भावना छैन, किनभने कलेक्सन सेन्टर नभइकन त्यो आउनै सक्दैन। किसानले उत्पादन गर्ने तरकारी भनेको एक गाडी तरकारी दिएर राज्यले अनुदानको जुन व्यवस्था गरेको छ, अनुदान चाहिएन, ठाउँ उपलब्ध गरिदिनु पर्यो राज्यले। ठाउँ ढुवानी गर्ने साधनमा जाने बरु त्यो अनुदान दिने। किसानको मूल्य त्यही नै तोकिदियो भनेदेखि त के उपभोक्ताले के व्यापारीले त्यहाँबाट त्यो मूल्यमा किनेर ल्याउँछ। आफ्नो मार्जिन र ढुवानी जोडेर मात्रै उसले बेच्दाखेरि त सस्तो त्यसै भइहाल्यो नि।
यहाँ त के भनेदेखि किसानले कहिले पनि आफूले मूल्य तोक्दै पाएन,
किसानले त आफ्नो मूल्यमा त कहिले बेच्नै पाएन नि।
बेच्नै पाएन। किसानले कहिले पनि मेरो मूल्य यो भनेर उसले भन्ने मौकै पाएन। राज्यले के गरिदिनु पर्यो भने न्यूनतम मूल्य तिमीहरूको यति, यदि योभन्दा घटेर गयो भने पनि राज्यले तिमीहरूको न्यूनतम मूल्यको चाहिँ नि के भन्छ त्यसलाई दिने, स्रोत भर्ना दिइदिने, र त्योभन्दा माथि गयो भने किसानले चाहिँ त्यही मार्जिन हेर्दै हेर्दै जाँदाखेरि जानु पर्यो। कहिलेकाहीँ किसानको के हुन्छ भने मूल्य बढेर जाने भन्ने कुरा, जस्तो अहिले यो बर्सातको टाइममा मुगलिन नारायणघाटबाट गाडी आइरहेछ भने कहिलेकाहीँ 2 दिन पनि गाडी आउन सक्दैन। यो हरियो परियो साग भनेको एउटा बिरामी मान्छे जस्तै हो। बिरामी मान्छेलाई बिरामी एम्बुलेन्सले बोकेर आउँदाखेरि जसरी के भने अक्सिजन नपाएर बिचमा पऱ्यो भने ऊ मर्न सक्छ भने जस्तै यो तरकारी त्यति पनि टिक्दैन।
आफ्नो काम इमान्दारीका साथ आफैले गर्यो भने बोझ आफै बढ्छ।
यो हरियो परियो त के भनेदेखि 24 घन्टा 12 घन्टाभित्र ऊ त बाफ फेरेर जमिनको त्यो
जसको आनन्द वर्षौंदेखि इमान्दारीका साथ र
हस्
जान्छ।
खरिलो बनाउँदै आइरहेको RMCC।
हस् त समय सिद्धिएको छ, म दुवैजनालाई धन्यवाद दिन्छु। तर राज्यले यसमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनै पर्नेछ।
मेरो यो घरमा नेपा टपको केपिआर पाइप मात्र प्रयोग।
गम्भीरतापूर्वक ध्यान नदिने हो भने अब अहिले चाहिँ स्वास्थ्य क्षेत्रको व्यतिथिले चाहिँ यस्तो गिजिल लिएको अवस्था छ भने भोलिका दिनमा तरकारी उपभोक्ताहरू सडक जाम नगर्ला भन्न सकिन्न, अवस्था त्यस्तै छ।
यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन।
धन्यवाद दुवैजनालाई,
नेपालको नम्बर 1
हस्, नमस्ते।
धन्यवाद।
केपिआर पाइप मैले त प्रयोग गरेँ, तपाईँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु।
दर्शकहरू, आजको लागि यति नै। हामीले आज तरकारीको महँगाईको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
नेपा टप सब ठिक छ।
आम उपभोक्ता पनि चनाको हुनु जरुरी छ, किसानहरू पनि त्यतिकै चनाको हुनु जरुरी छ भने बिचौलियालाई कसरी चाहिँ बिचबाट आउट गर्न सकिन्छ भन्ने बारेमा राज्य पक्षको ध्यान चाहिँ गम्भीरतापूर्वक जान सक्नुपर्दछ र नियमित मोनिटरिङ गर्नु र गुणस्तर चेक गर्नु राज्यको प्रमुख दायित्व हो। गुणस्तर हुनैपर्दछ र मूल्य निर्धारण वैज्ञानिकीकरण हुनैपर्छ, होइन भने जहिले पनि किसान र उपभोक्ता लुटी नै रहनेछन्।
अमेरिकन प्रविधिबाट बनेको राजेश जीवनको सफलता रङ्गीन जीवनको बेग्लै मजा।
आजको लागि यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।